हेलो साथीहरू नमस्कार अनि स्वागत छ तपाईँलाई हाम्रो नयाँ भ्लगमा। हामीहरू अहिले यहाँ भुम्बईमा छौँ। मधु दाई र म अहिले हामीहरू यात्रा भनेको पहाडसम्मको छ यात्रा, उरामसम्मको पर्वतको यात्रा छ। अनि हामी अहिले यो सटर अगाडि छौँ, अफिस अगाडि छौँ यहाँ मधु दाईको। अनि हामी दाई कता कता हुँदै जाने, रानिमहल हुँदै जाने कुरो छ नि होइन? ल अब हामी यहाँबाट रानिमहल हुँदै जान्छौँ। हामीले बिचबिचमा अपडेट दिँदै गर्छौँ, तपाईँहरूलाई हेर्दै गर्नुहोला। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो भुम्बई चोक हो। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी यो बुटोलको चौरा भन्ने ठाउँमा आएछौँ। अनि चौरामा आएर हामी चाहिँ यहाँ एटिएममा रोकिएका थियौँ, थोरै काम थियो यहाँ, त्यही भएर। बुटोलको चौराबाट हामी बस पार्कतिर जाँदैछौँ। बस पार्क हुँदै हामी गोल पार्क हुँदै बुटोल चाहिँ एक्जिट हुँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो राइट साइडपट्टि यो बस पार्क आउँदैछ। अब बुटोल बस पार्क आइयो है। ल हामीहरू अहिले बुटोल बस पार्कमा आइया छ। अब हामी गोल पार्कतिर प्रस्थान हुँदैछौँ। हामी भर्खर बुटोल छोडियो, बुटोल छोडेर अब यहाँ पहाडको फेदीतिरको बाटो स्टार्ट हुँदैछौँ। अब यो डाँडा पाखा छहराले भन्दै हिँड्दैछौँ। अब सिद्ध बाबाको नेरा घेरातिर आउँदैछौँ।
ट्याक्क एउटा भिडियो बना।
ल हामी सिद्ध बाबामा आइया छ। अब सिद्ध बाबालाई भन्छौँ हामीले हाम्रो मनोकामना पुरा होस्, सकुशल घर गएर आउन पाऊँ। जय सिद्ध बाबा।
खिचाउन त यसो त।
ल सोरुम मार्ग पनि रहेछ है यता।
मेरो लागि भन यस्तै बनाइदिए। अझ यात्री लिएर लाइभ हाल्दै हिँड्न पर्ने।
ल अहिले हामीहरू केराबारी आइएछ हामीहरू। अझै हाम्रो यात्रा कन्टिन्यू छ।
अहिले त्यो रानीमहल जाने बेलामा ओह्रालो यस्तै चढिँदैन।
पिच छ नि।
पिच छ तर ओह्रालो चढ्ने।
ए
ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो पारीको डाँडा तानसेन पाल्पा हो। यहाँ तानसेन भनेर जङ्गलको बिचमा मेन्सन पनि भइरहेको छ। मौसम पनि चिसो चिसो रहेछ यताको।
परवास।
कहाँ रे पर्बास?
ल साथीहरू, हामी यहाँ अब तानसेन पाल्पा आइयो। अब यताबाट हाम्रो यहाँ दुईवटा बाटो थियो, एउटा बाटो थियो उता वालिङतिर जाने, अर्को बाटो थियो यता रानीमहल तानसेन यो टिचिङ हस्पिटल, टिचिङ हो कि मिसन हस्पिटलतिर जाने। अब हामी देवकोटा चोक हुँदै हामी अब रानीमहल जाँदैछौँ।
हामी पहिला उताबाट निक्ल्यौँ।
कुकुर हान्नुलाई।
हेर न हल्दियो क्या, चराले हल्दियो यार।
तपाईँले लेख्नु भएको थिएन होला नि त निषेधित। होइन, के साह्रो उकालो बाटो हो यो तानसेनको त। उकालो डाँडामा ठुला खरिया हिँडे जस्तै भयो यहाँ त।
अनि माथि गएर हो त्यहाँ लेखेको
त्यहाँ श्रीनगर डाँडा भनेपछि राइट साइडमा रहेछ तानसेन। रानीमहल जाने बाटो ओ त्यहाँ रहेछ त्यो सिधा अगाडि रहेछ क्या। यो बाटो जाँदो रहेछ रानीमहल जाने बाटो लेखेको छ है।
ए
अब ओह्रालो झर्ने रहेछ कि, हामी त पढे लेखेको हो नि।
कति मिनट लाग्छ अरे?
आधी घन्टा अरे। ल अब हामी सिधा ओह्रालो झर्दैछौँ यो रानीमहलको लागि। हेलो साथीहरू, हामीहरू अझै पनि यहाँ यो रानीमहलको लागि हिँड्दैछौँ, अझै पुगेका छैनौँ हामी, अझै पनि 20 मिनट लाग्छ भन्ने मैले सूचना प्राप्त गरेको छु भर्खरै। हामीहरू अब बाइक धेरै तात्यो भनेर यहाँ बाइकलाई रेस्ट पनि गरेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब मेरो साथमा अब मधु दाईसित आइरहेको तपाईँहरूलाई थाहा छ। मधु दाई यसो हेलो गरिदिनु न यतापट्टि। ल ल, मधु दाई र मेरो यहाँ आजको ट्राभलिङ छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
हेलो हेलो हेलो, म एकदम थाकिरहेको छु।
पारीको गाउँको नाम त थाहा छैन होला, दाईलाई केही आइडिया छ पारीको गाउँ?
कहाँको थाहा
गाउँको नाम त थाहा छैन कि, तपाईँहरूलाई थाहा भए यसो कमेन्ट बक्समा यसो लेख्नु होला। ल साथीहरू, यो बाटो चाहिँ माथिल्लो बाटो रिडी जाने रहेछ। रिडी जानलाई 18 किलोमिटर रहेछ। रानीमहल पनि अब करिब करिब नेरा घेरातिर आइसकेको जस्तो सूचना छ। 400 मिटर पर लेखिएको छ रानीमहल चाहिँ।
त्यहाँ देखिसक्यो, देखिसक्यो।
हजुर, रानीमहल देखिसक्यो? अरे वाह, ल ल, रानीमहल देखियो भर्खर। ल साथीहरू, हामी भर्खरै रानीमहल प्रस्थान गर्दैछौँ मधु दाई र म भएर। अनि यहाँ तल मेन रोडमा चाहिँ बाइक पार्कमा राखिएको छ, पार्किङ चार्ज लिँदो रहेछ 10 रुपियाँ, धेरै त होइन। अनि यो के खोला भने अरे उनले, के को नदी? कालीगण्डकी हुन् नि। पछाडि देख्न सक्नुहुन्छ तपाईँले, कालीगण्डकी रिभर रहेछ नदी। अब हामी यहाँ सिँढी चढेर हामी चाहिँ रानीमहलतिर निक्लिँदैछौँ है। ल साथीहरू, हामीले भर्खर रानीमहलको लागि यहाँ टिकट किनेको छौँ।
कहाँ राख्नुहुन्छ सर? यही ठिक छ होइन?
यो टिकट छ, एउटा टिकटको 50 रुपियाँ आएछ। यहाँ हामी चाहिँ भर्खर अब इन्ट्रान्सतिर आउँदैछौँ। जाम हिँड्नु दाइ, ए छिटो आउनु कि, यता फोटो सेसन सुरु भएर रहेछ फेरि। ल
जुम गर है भनेको हाम्रो बुढाबुढी बुढाबुढी
दाइ।
त्यसो त बसे हुन्छ कि के हुन्न, त्यसो त मिलाउनु। यता नेपाली वा नेपाली।
ल रानीमहल तपाईँहरू देख्न सक्नुहुन्छ है, हामीहरू भर्खर आइयो, यो हाम्रो फर्स्ट टाइम हो रानीमहल। तर यहाँ चिनेको मान्छे चाहिँ। हेलो नमस्ते।
नमस्ते।
हजुरलाई मैले कहाँ देखेँ?
नमस्कार।
सन्चै हुनुहुन्छ?
नमस्कार।
हामीहरू संजोगवश आफन्तीसित भेट भइरहेछ। अनि कति बेला आउनुभएको थियो तपाईँहरू यता? आधी घन्टा भयो। अनि घर चाहिँ कहाँ हो र तपाईँहरूको? त यता बसोबास हो कि घुमघामलाई हो कि भैरवाबाट यहाँ आउनुभएको गाडीमा हो? ए ल ल हुन्छ, सबैले हाई गरिदिनु न त। ल
मैले चिनिनँ त फेरि। उहाँ
म त विदेश गएर ल हजुर देखाउनु पर्ने।
यहाँ फोटो खिच्ने ठाउँमा बस्नु।
ल
यहाँबाट भ्लगको बनाउँदै हिँड्दा
ल पुराना ताउरीहरू उता मूर्ति रहेछन्।
राजा रानीले प्रयोग गरेका ताउरी बाउरीहरू चाहिँ
पर्खाउनुहोस्, म मेरै तालमा पहिला भिडियो गराउँछु। यो कुन नदी हो त थाहा?
काली गण्डकी के
काली गण्डकी। काली गण्डकीले वारिपारी हाने कि जसो पनि जाने कि भन्ने गीत थियो, यो रहेछ कि काली गण्डकी भन्ने। ल ठिक छ। ल हामीले भर्खरै रानीमहल अवलोकन गरियो, भित्र गएर राजा रानीको फोटोहरू पनि देखियो, उहाँहरूले प्रयोग गर्ने वास्तुहरू पनि देखियो, भाँडाकुँडाहरू सबै देखियो। अब हामीले अब यो रानीमहलबाट अब बिदा लिएर अब जाँदैछौँ हामी। ल साथीहरू, हामीले भर्खरै रानीमहल पनि घुमेर सकियो। अब हामी चाहिँ अब रिडी हुँदै हामी पर्वततिर जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडिको यो चाहिँ जुन रानीमहल हो, यहाँ आउनुको लागि हामीलाई बिहानबाटै धेरै टाइम लाग्यो। भुम्बईबाट हामी बुटोल हुँदै पाल्पा हुँदै आइएको थियो रानीमहल। अब यहाँबाट रिडी जाने बाटो रहेछ, रिडी हुँदै तिनमुखे पुल जान्छौँ, त्यताबाट हामी चाहिँ मिर्मी हुँदै जान्छौँ होला सायद अब पर्वततिर। ल यो बाटो हामी अब रिडी जाँदैछौँ है। यो रानीमहलबाट रिडी 18 किलोमिटर भनेर लेख्दै थियो। तपाईँहरू देख्न सक्नुहुन्छ डाँडा हेर्नुहोस् त, कस्ता धार परेका डाँडा छन् यहाँ। अब हामी जानुपर्छ उतैतिर बाटो। ल साथीहरू, हामी अहिले रिडीमा आइया छ। रिडीको तिनमुखे पुल हेर्न जाँदैछौँ अहिले हामीहरू। तपाईँहरूलाई देखाउँछौँ कहाँ आइछ, के कस्तो आइछ तिनमुखे पुल। मैले पनि लाइफमा फर्स्ट टाइम सुनेको थिएँ। यहाँ मेरो बाइक राइडर मधु दाईले भन्नुभयो तिनमुखे पुल देखाउँछु तँलाई, रानीमहल त हेरिस अब भन्नुभयो। त्यहाँपछि अब रिडीतिर आउँदैछौँ तिनमुखे पुल हेर्नको लागि। अब यहाँको पनि सिन त राम्रै आइरहेछ, हरियाली हेर्दै गर्नु होला। झ्याप्पै हो, जिस्काउँदैन का, कसले जिस्किन्छ मसित।
क्या रमाइलो सिन छ यहाँ त। यो सिन त मैले टिकटकमा मात्रै देखिरहेको थिएँ, आज प्रत्यक्ष देख्न पाइयो। तिनमुखे पुल, ए यताबाट पनि बाटो जाँदो रहेछ, उताबाट पनि तिनमुखे पुल। ल यहीँ राखे पनि हुन्छ कि बाइक त सुरुमा हुनु। ल हामी अहिले यहाँ तिनमुखे पुल आइरहेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। पछाडिको चाहिँ तिनमुखे पुल हो। मेरो साथमा हुनुहुन्छ मधु दाई हुनुहुन्छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले तिनमुखे पुल। यो चाहिँ रिडीमा अवस्थित छ है, रिडि।
उसबाट आखौँ कि यता रिडीतिरबाट, त्यही भएर अहिले रिडि पुग्यौँ। हजुरहरू कहाँ?
ल साथीहरू, हामी अब यहाँ तिनमुखे पुल प्रस्थान गर्दैछौँ।
ल हामी अब तिनमुखे पुलमा हिँडिराखेका छौँ।
तपाईँहरू देख्न सक्नुहुन्छ रिडीको तिनमुखे पुल भन्छ, तर कुन कुन ठाउँ जोडिएको छ यो तिनमुखे पुलमा भन्ने कुरा चाहिँ मलाई खासै आइडिया छैन।
लगानी त सरकारले पनि गरेकै हो, तर केही भएन भन्ने कुरो भयो।
ल हेर्दै जाऊँ। यो मेन स्थान भनेको चाहिँ त्यही त येल्लो बिल्डिङ टावर जस्तो छ, त्यहाँबाट चाहिँ
हो यहाँ खिच्नु, यता गए स्याङ्जा, उता गए पाल्पा, उता गए
ल हेरौँ न, गुल्मी छ कि एकापट्टिको। ल हजुर, आइफोन किनिएको छ यत्रो 70-70 हजारको।
हाम्रो।
ल हो त, त्यस्तो सबैलाई हो नि त। ल यो बाटो चाहिँ पाल्पा जाने बाटो रहेछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यो तिनमुखे पुल परिसरमा जथाभावी कोर्न लेख्न र आफ्नो स्वार्थ वा महत्त्वका विज्ञापनहरू राख्न सख्त मनाइ छ। राम सीता हनुमान स्याङ्जा, स्याङ्जा जाने बाटो रहेछ यो फेरि, यो पुल फेरि यो स्याङ्जातिरको। अब यतातिर जान्छ शिवालय देवदत्त पार्क रुरु कन्या भन्ने छ। यता चाहिँ गुल्मी जाने बाटो रहेछ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पारीको गाउँ चाहिँ रिडि गाउँ रहेछ, रिडीको बजार भन्ने होला नि त। ल साथीहरू, हामी भर्खर यहाँ तिनमुखे यो रेडीको पुल अवलोकन गरियो, फोटोसोटो भिडियो खिचाइयो। त्यहाँपछि हामी अब घरतिर प्रस्थान हुँदैछौँ। यो कताको बाटो हुँदै जाँदैछौँ दाइ हामी?
अब हामी हर्मी चौर
सेतीबेडी हर्मी चौर गइन्छ, त्यहाँपछि हामी चाहिँ सेतीबेडी गइन्छ गइँदैन?
त्यतिबाट ठ्याक्कै माथि माथिहरू गइन्छ।
सेतीबेडीको माथि माथिल्लो तहबाट हामी चाहिँ हाम्रो घरतिर पर्वततिर लागिन्छ। अब यो चाहिँ भाइरल पुल, भाइरल पुल भन्छ र यसलाई भन्दैन होला, यो तिनमुखे पुल, भाइरल तिनमुखे पुल भन्छ। यहाँबाट पनि हामी हिँडियो। ल
यहाँ
बाख्राले हान्छ भन्थ्यो। साथीहरू, हामी अहिले रिडीबाट हिँडेर यता रुद्रबेडी जाँदैछौँ।
रुद्रबेडी
रुद्रबेडी 2 किलोमिटर पछि रुद्रबेडी आउँछन्। हाम्रो यहाँ जुन रोडबाट हिँडिरहेको त्यसको सिधा तल काली नदी भन्ने बगिरहेकी छन्। यो काली नदी सिधा गएर सेतीबेडीमा मिक्स हुन्छन्। तपाईँहरूलाई देखाउनेछौँ जब हामी रुद्रदेवी पुग्छौँ त्यहाँपछि।
यहाँ तम्बो परेको ठाउँ छ नि बसेको यार।
हो
यो हर्मी चौर पनि त्यस्तै छ कि अहिले आउँछ।
हो र यति छ रुद्रबेडी,
रुद्रबेडीमा खासै केही छैन,
माथि माथि गाउँ होला नि, हो मेन रोडमा रहन्छन् क्या खासै। तल देख्न सक्नुहुन्छ काली गण्डकी रिभर साइड,
अब हिँडेकै
रामदीकै पुल तरे जस्तो भयो के त्यसो आइयो पनि। दाइलाई सोध।
साथीहरू, हामी अहिले हर्मीचौर आइपुगेका छौँ। रेडी हुँदै, रेडी होइन कहाँ हुँदै अरे?
ठ्याक्कै हर्मी चौर हो, हर्मी चौर हो क्या,
हर्मीचौर कहाँ अरे? योभन्दा अघिल्लो स्टेसन के अरे?
हर्मी चौर के रुद्रबेडी कटेर
अनि रुद्रवेणीपट्टि हो। त्यहाँपछि चाहिँ हर्मीचौर आइया छ। यो बाटो अब सिधा हामी कहाँ जाँदैछौँ दाइ? कुन ठाउँ?
अब अर्बेनी
अर्बेनी होइन, मेन हाम्रो गन्तव्य के
गन्तव्य त सिधै घर।
चिसापानी अम्बोट घर। रुट चाहिँ अर्बेनी हुँदै त्यहाँपछि कता? अर्बेनी हुँदै त्यहाँपछि कताको आउँछ मेन मेन ठाउँ?
त्यसपछि त अनि सेतीबेडी माथि
ए सेतीबेडी माथि आउँछ, त्यहाँपछि चाहिँ वास हटिया हुँदै चाहिँ गइन्छ है। ल अहिले चाहिँ मेन हर्मीचौरमा आइएछ। ल हेर्नुहोस् यहाँको राई, यो दाइँ गरेको पनि तपाईँहरूलाई देखाउँदैछु।
यो
बहुत पेसा लगाउँदैछन्, बडो गजब छ। यो
खाली
आइ गरिरहेको हौ मेरो होला।
त्यो भिडियो पो हुने बेला त
हेलो हेलो हेलो,
त्यहाँ केटीहरू बसेर हात गरेको थियो नि, त्यहीँ बसेको हेर न, त्यहाँ आँगन बनाएर
म त चिनिएर होला भनिरहेको नि त।
लास्ट काटेर
हो र, कहाँ बारीको गुना बस्नुहुन्छ त तपाईँ?
त्यो यहाँ र कता जाने भनेको
यहाँबाट सोध्न पऱ्यो नि त अब। ल साथीहरू, हामी अहिले यहाँ मिर्मी मुनि काली झुडीको भन्ने ठाउँमा आइया छ। तपाईँहरूलाई म मिर्मीको सिन देखाउँदैछु। यो ड्याम के भन्छ अरे, बिजुली निकाल्ने, अनि पुरै भित्र पहाड सिमेन्ट लगाएको चाहिँ त्यो ठाउँ हो। ल साथीहरू, म यहाँ अहिले मिर्मीको पारिपट्टि आइसकेको छु। यतापट्टि यो बाटो चाहिँ यो पूर्तिघाट जाने बाटो रहेछ, यो मेन रोड चाहिँ। अनि यता पारि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मिर्मीको यहाँ बिजुली निकाल्ने ड्याम पनि यहाँ पारिपट्टि छ, तलपट्टि ती। अनि त्यो भित्र चाहिँ पुरै चाहिँ सिमेन्ट लगाएर पहाड चाहिँ सिमेन्ट लगाएर बनाएको छ।
यसलाई नदेखाउँ है त,
कसलाई?
सजिलो छ भन्थे, पर्दैन क्या झर्नु।
ल अब म झर्छु नि त, झर्नु पर्दैन। ल हामी चाहिँ पुल प्रस्थान गरिएछ। यता गुल्मी छ नि यतिन्जेल त होइन के कसो? गुल्मीबाट हामी यता पर्वत जाने बाटो भन्ने चाहिँ यो पुलले जोडिया रहेछ। अब यताबाट हामी यो उकालो निस्किनेछौँ पुलबाट, त्यहाँबाट ब्यादी जाँदैछौँ। अर्को बाइक नआए त सजिलै हुन्छ के अरे, बाइक आयो भने
बाइक आयो भने त विवेक हुन्छ।
उसले रोक्न पर्छ बाइक आयो भने त, होइन त?
अनि
जसले पनि यहाँ जुनले स्टार्ट हिँडेको छ।
यो लामो पुल भएर अलिकति डर भइरह
डर लागिरहेको छ। हजुर लाइफमा फर्स्ट टाइम त होइन नि पुलमा बाइक?
होइन, त्यो बिर्साउने पुल त पारिरहेको
ए
भएन यार, मोबाइल नचल्ला।
ढुक्कै भएको छु। जिन्दगीमा पहिलोचोटि पुलमा बाइकमाथि चढेर हिँडिरहेको छु। पुलमा त हिँडिरहेको थिएँ, लामो पुलमा नि हिँडिरहेको थिएँ,
लामो पुलमा चाहिँ फर्स्ट टाइम।
बाइकमाथि होइन क्या, बाइकमाथि
यसको बार चाहिँ अलिक दह्रो बनाउनु पर्ने,
झ्याप्प बाइक जान लाग्यो पनि होइन रोकिने हिसाब।
अलिअलि त भन्नु पर्यो। ढुक्क भयो क्या दाइसँग त।
ढुक्कै छु। हजुर पनि ढुक्कै हुनु, मसित हुनुहुन्छ। वाह, ल ट्रायल पास हुनुभयो है दाइ, पुल कटाएर।
ल साथीहरू, अहिले हामी यो ब्यादीमा आइया छ। ब्यादी हाम्रो दाइको ससुराली घर हो। अनि यता भेटघाट कार्यक्रम पनि थियो, भेटघाट हुने भन्ने त्यही अनुरूप हामी यहाँ ब्यादीमा आइया छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दाइको घर ससुराली घर हो। अब यहाँपछि हामीहरू लगत्तै हाम्रो घरतिर प्रस्थान हुँदैछौँ। यता पनि हेरौँ न त।
ल ल ठिक छ।
हेलो साथीहरू, ल फेरि पनि स्वागत छ। अहिले बेलुकाको 6:45 भएछ घडीमा। अनि हामी चाहिँ अब नेराघेरातिर आइया छ हाम्रो घरतिरै। चिसापानी अम्बोट हो, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो पारीको घर हो हाम्रो चाहिँ। हामी यताबाट ब्यादी हुँदै आइयो, ब्यादीबाट अनि हुवास हटिया हुँदै अहिले आइया छ बल्ल। बिहान कति बजे हिँडेको त है मुम्बईबाट?
9:30।
बिहान 9:30 बजे मुम्बईबाट हिँडेर त्यहाँपछि पाल्पा रानिमहल हुँदै त्यहाँपछि कता गइयो कता गइयो नामै बिर्सिया छ, कता कताबाट मिर्मी हुँदै, हजुर
रिडी रुद्रबेडी, रिडी र रुद्रबेडी।
रिडी र रुद्रबेडी हुँदै त्यहाँबाट मिर्मी हुँदै त्यहाँबाट ब्यादी हुँदै अहिले भर्खर अब घरतिर प्रस्थान हुँदैछौँ। ल तपाईँहरूलाई घर गएपछि एकचोटि फेरि भिडियो देखाउने छु। ल हिजो चाहिँ हामी अँधेरो अँधेरोमा आइया थियो घर, त्यो भएर हामीले चाहिँ भिडियो गरिएन। आज बिहान टाइममा यो चाहिँ मैले भिडियो गराउँदैछु। यो हाम्रो ठुलबुवाको घर हो। हामी यहाँ आइया थियो हिजो राति राति आएर। अब यहाँ चाहिँ अहिले बिहानको लगभग 7 7:30 बजी यो भिडियो खिचाइया थियो। अब हामी यहाँबाट बिहान लगत्तै उरामको लागि लाग्दैछौँ। अब नेक्स्ट भ्लगमा हजुरले आजको दिनको तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो आजको भ्लगलाई चाहिँ यति नै टुङ्ग्याउँछु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त नमस्कार।